म एक ट्राफिकको छाया हुँ, म भुलिएको अनुहार, म एक पठाओ राइडर हुँ। यात्रा सरल र सस्तो होला, तर जिन्दगीको मूल्य अकल्पनीय छ। म त त्यो यात्री हुँ जसको यात्रा सहरमा अनि मन हजारौँ रहरमा, किनकि म एक पठाओ राइडर हुँ। पठाओ राइडर नाम त सामान्य छ, तर यो हेलमेटभित्र थकाइ, आँसु अनि अपुरा सपनाहरू गुन्जिरहेका छन्। हामी पैसा होइन, समयसँग दौडिरहेका छौँ, जसको हरेक किलोमिटरमा एउटा सपना हराएको छ। हो, म त्यही एउटा पठाओ राइडर हुँ। यो हेलमेटभित्र आँसुभन्दा धेरै आँसु लुक्छ। मान्छेहरू भन्छन्, कति आरामको जागिर हो है तिम्रो, बाइकमा घुम्ने मात्रै त हो। तर कोही बुझ्दैन, यो घुमाइ मात्र होइन, यो बाँच्ने सङ्घर्ष हो। गर्मीको समयमा पसिना र आँसु छुट्याउन गाह्रो हुन्छ। हरेक किलोमिटरसँगै मनभित्रको पीडा बढ्दै जान्छ। सबै 10 रुपियाँ कम गर है भन्छन्, तर कसैले सोध्दैनन्, तिमीले खाना खाएको छौ कि छैनौ। कठै कोही टन्न मापसे गरेर धम्की दिन्छन् त कोही लोकेसनमा बोलाएर क्यान्सल गरिदिन्छन्, कोही गलत लोकेसन हानेर समयमै नआएको धम्की दिन्छन्। कति गाह्रो छ है, तर के गर्नु, परिस्थिति छ। पानी परोस् कि हिउँ, म रोक्दिनँ, किनकि मेरो घरमा सपना रोकिएको छ। बाबाको औषधि, आमाको सपना र बहिनीको पढाइ। कसैले भाडा पनि कम गर्छन् त कसैले इज्जत पनि। तर मलाई आशा छ, कहिले न कहिले त मेरो इमान्दारीको मूल्य त अवश्य लाग्ला नि, होइन र?